दर्शकहरू नमस्ते। आज हामीले नेपाली चलचित्रका खलपात्र, उहाँले धेरै चलचित्रमा अभिनय गरिसक्नु भएको छ। उहाँको जीवन भोगाई र कहिलेबाट उहाँ चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो र नेपाली चलचित्र क्षेत्रको अहिलेको अवस्था कस्तो छ त, यस विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र हाम्रो बिचमा हुनुहुन्छ यति बेला नेपाली चलचित्र क्षेत्रका खलपात्र र उहाँलाई अब आज तपाईँहरूको माझमा हामीले प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ तेजा येर। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदमै ठिक छु।
आराम हुनुहुन्छ? तपाईँ नेपाली चलचित्रको
हजुर,
खलपात्र भनिसकेपछि चलचित्रमा आफूलाई चाहिँ एउटा चाहिँ अब नराम्रो कामको रूपमा चाहिँ अब विभिन्न नेगेटिभ क्यारेक्टरको रूपमा लिइन्छ होइन।
नेगेटिभ क्यारेक्टर।
अब हामी तपाईँसँग आज सुरुबाटै कुरा गर्छौँ र तपाईँ चलचित्र क्षेत्रमा कसरी र कहिलेबाट प्रवेश गर्नुभयो?
म चलचित्र क्षेत्रमा 2066 सालबाट आएको हो। खासै म बम्बईमा 20 वर्ष स्टोर गरेर आएको मान्छे हो। त्यसपछि त्यहाँ एक दुईवटा मुभीहरू पनि गरियो सानोतिनो। त्यसपछि त्यहाँबाट नेपालमा आएर मैले एउटा बिजनेस गर्न थालेँ। 2066मा एउटा चौधरी फिल्म थियो, उनीहरू चाहिँ मेरो होटलमा बसेको थियो। म खास होटल व्यवसायी मान्छे हो, म अहिले पनि होटल व्यवसायी हो।
पहिला होटल व्यवसायी तपाईँ?
हुन्छ नि, दुईवटा बुढी भए जस्तो मान्छे, एउटा फिल्म क्षेत्र, एउटा होटल इन्डस्ट्री। अनि तपाईँको त्यहाँतिर आइसकेपछि मलाई त्यहाँबाट अफर गर्नुभयो। मेरो चाहिँ त्यसो बेला वेट पनि 112 केजी थियो, कपाल पनि यति लामो थियो, बुर्का सुर्का हाल्थेँ, त्यो डन जस्तै हेरिन्थेँ। मैले खेल्दिनँ भनेको थिएँ, तर जबरजस्ती उहाँले खेलाउनु भयो मलाई फिल्ममा। तर त्यो फिल्ममा मैले केही पनि बोलेको छैन।
एउटा चाहिँ देखिने मात्र पात्र तपाईँ देख्नुभयो, तपाईँको डाइलग बोल्न पर्ने संवाद थिएन। तपाईँको त्यो पहिलो चलचित्र रिलिज भइसकेपछि तपाईँमा कस्तो भयो त? तपाईँलाई जस्तै अब राम्रो लाग्यो अझै खेलौँ कि जस्तो लाग्यो कि अथवा होइन यसलाई क्यान्सल गरौँ, कस्तो भयो तपाईँ?
खासै भन्दाखेरि त्यो फिल्म चौधरी फिल्म हो, मङ्गल बस्तीको फिल्म हो। त्यसको एडिटिङ चाहिँ काठमाडौँ भएको हुनाले काठमाडौँ एडिटमा चाहिँ मेरो स्क्रिन फेस चाहिँ बबाल आएको छ, साउथ पाराको स्क्रिन आएको छ र मलाई काठमाडौँबाट अफर आउँछ।
अफर आयो। अब हेर्दा तपाईँको शरीरको बनावट पनि अब नेपाली चलचित्र जस्तै भिलेनमा खेल्ने जस्तो अब शरीरको बनावट भएको हुनाले तपाईँलाई अरू फिल्महरूबाट पनि अफर आउन थाल्यो। त्यसपछि कुन चलचित्र खेल्नुभयो?
त्यसपछि मैले स्टोर पनि गरेँ, बिचमा बोलाएर तर धोका पनि दियो। मान्छेले पैसा हाल भन्यो, के गर्नु मैले चाहिँ त्यस्तो गरिदिनँ, ममाथि कला छ भने म अवश्य नै मार्न गर्छु पैसा।
तपाईँ पैसा खर्च गर्न मान्नु भएन। बरु धेरै यहाँ चलचित्रका धेरै कलाकारहरू सुरुमा त तपाईँको पैसा आफै लगाएर हिरो बनिरहेका छन्। अझै पनि तपाईँको अब कुनै कुनै कलाकारहरू तपाईँको लाखौँ रुपियाँ तपाईँको अब चाहिँ चलचित्रमा लगाएर आफ्नो हिरो बनिरहेका छन्, तपाईँले लगाउनु भएन।
ठिकै हजुरले भनेको कुरा एकदम सही कुरा, तर म त भिलेन खेल्ने मान्छे, अब मलाई किन पैसा हाल्नु पर्यो? मेरो मान्छे फ्री छ भने म खेल्छु, होइन भने स्टोर गर्छु। 3 वर्ष स्टोर गरियो, सङ्घर्ष गर्ने, घरको पैसा पनि खर्च गरेन, मान्छेले जे जस्तो भने पनि।
सङ्घर्ष गर्ने।
त्यसपछि गर्दा गर्दै जाँदा जाँदै अनि हाम्रो एउटा फाइट मास्टर हुनुहुन्छ अष्टम महोदय, उहाँसँग एक दिन मेरो भेट जानुभयो र उहाँले भन्नुभयो घर कहाँ हो, पञ्चोलपुर हो भने। त्यसो भए तिमी किन आएको त सर? मैले फिल्म आएको, यो फिल्ममा त लाइनमा त मान्छेहरू धेरै बिग्रेको छ, धेरै यस्तो गरेको छ, तिमी किन आएको भने मेरो सानैदेखि इच्छा थियो, मैले बम्बईमा स्टोर गरेको। त्यसपछि विदेशमा एउटा मान्छेको फिल्म खेलायो, त्यो चस्का लाग्यो र अब स्क्रिन राम्रो छ भनेर सुनिसकेपछि मैले पनि स्टोर गरेको, त्यस्तै गिराक पनि स्टोर गरेको हो भन्ने पनि उहाँले भन्नुभयो ठिकै छ, मेरो एउटा फिल्म छ, म कुराकानी गर्छु भन्नुभयो। त्यसपछि उहाँले मलाई एउटा फिल्म विजयपथ भन्ने फिल्ममा फर्स्टमा मलाई फाइटको लागि बोलाउनु भएको थियो।
ए विजय पथमा, त्यसमा हिरो को हुनुहुन्छ?
हजुर, निखिल उप्रेती, सुनिल छेत्री, सरिता लुइटेल, अन्त दिपक त्रिपाठी, गणेश उप्रेती, थुप्रै कलाकार हुनुहुन्छ।
निखिल उप्रेती। ए त्यसमा तपाईँको कति रोल छ?
फर्स्टमा जाँदाखेरि मलाई फाइटमा बोलाउनु भयो, फाइट खेल्न लानुभयो।
फाइट खेल्न मात्रै।
तर त्यहाँ जम्मै हेर्नेखेरिमा त अब गणेश दाइले भयो, त्यो शिवकुमार ढकाल क्यामराम्यानले अनि बसन्त रिमाल डाइरेक्टरले, उहाँले यसो हेर्नेखेरिमा भाइ यसलाई त फाइटमा होइन, यसलाई त सिनमा हाल्नुपर्छ भनेर मलाई जम्मा 3 सिनको लागि राखेको थियो।
ए
त्यसपछि अझ निर्णय भयो कि यो मान्छेलाई 3 सिनमा मार्नु बेकार हो, हामी 4जना साथी हुन्छौँ, 3जना मारिदिन्छौँ, मलाई वार्निङ दिएर छोडिदिन्छ र म क्लाइमेक्ससम्म आउँछु।
ए तपाईँले त्यसमा आफ्नो परिश्रमिक पाउनु भएन?
अब त्यो के भन्ने, फिल्मै पाउनु गाह्रो थियो, त्यो पासिङको कुरै गर्नुहोस् न, खाना चाहिँ खुवाइदियो, टिकट खर्च दिनुभएको थियो, त्यति मात्रै हो।
पाउनु भएन। धेरै कलाकारको गुनासो छ, हेर्नुहोस् है, अहिले पनि धेरै कलाकारको गुनासो के छ भन्दाखेरि चलचित्र क्षेत्रमा अथवा कुनै पनि कलाकार क्षेत्रमा तपाईँको पारिश्रमिक पाउन एकदमै गाह्रो छ। हेर्नुहोस्, एकदम चाहिँ कलाकारहरू चाहिँ अब आफ्नो चाहिँ एउटा मेहनत परिश्रमिक पाइरहेका छैनन् भनेर चाहिँ धेरै गुनासो आइरहेको छ। तपाईँ के भन्नु?
त्यस कुरामा एउटा कुरा म के भन्न चाहन्छु भने त्यो सही पनि हो, गलत पनि हो।
हजुर।
सही किनभने उसले काम गर्छ, पैसा पाउँदैन, त्यो ठिक हो। तर फिल्म क्षेत्रमा आउनुभन्दा पहिला उसले ट्रेनिङ गर्नु पऱ्यो नि त, एक्टिङ सिक्नु पऱ्यो नि त। एक्टिङ सिक्यो मान्छेले जब फिल्म क्षेत्र आइसकेपछि किन पैसा कमाइन्छ? सौगात मल्ल पनि एक्टिङ सिकेर आएको, ऊ पनि दयालु दाइ एक्टिङ सिकेर आएको छ।
अहिले त उनीहरू एकदमै हिट हुनुहुन्छ।
त मान्छेले फिल्म क्षेत्र जानुभन्दा पहिला आफूले आफ्नो कोर्स गर्नु पऱ्यो, आफ्नो पर्फेक्ट बनाउनु पऱ्यो।
हजुर,
त्यसपछि पारिश्रमिकलाई भन्ने हो नि, पैसा हालेर हिँड्नुपर्ने, या पैसा हालेर दुई चार सिन खेल्ने अनि पैसा दिनु भन्ने, त्यस्तो हुँदैन नि सर। कला क्षेत्रमा सिक्नु पऱ्यो।
सिक्नु पर्यो, आफ्नो एउटा चाहिँ खुबी देखाउनु पर्यो।
म आफ्नो मेरै कुरा गरौँ, म पनि सिकेर आएको मान्छे त होइन नि त। मैले स्टोर गरेँ, 2-3 वर्ष मैले त्यस्तै पनि खेलेँ, आफूले इस्टाब्लिस गर्नु छ, गरेँ, नगर्ने कुरा होइन, 2 वर्ष जति गरेँ मैले।
फिल्ममा काम गर्नुभयो तपाईँले?
तर अहिले त म पैसा पाउँछु नि, अहिले त म एउटा सुखी छु नि। मान्छेले कुनै चिज पनि गर्नुभन्दा पहिला सोच्नुपर्छ। फिल्म खेल्छु भने हिरो बन्न गयो या हिरोइन बन्न गयो या कलाकार बन्न गयो, त्यसपछि एउटा कहाँ हुन्छ त?
सुरुमै पैसा खोजेर भएन।
कुन चिजमा हुन्छ त भन्नु तपाईँ? कुन चिजमा तपाईँले आउँछ? स्कुल पढ्ने हामीले फिस दिनु परेन, स्कुल पढ्ने त फी पाउँछ त उसले।
पऱ्यो। हजुर,
यो पनि त एउटा स्कुल हो नि त।
स्कुल हो, स्कुल हो। सुरुमा केही सिक्नु पर्यो, सिकेर आफू चाहिँ परिपक्व भएपछि मात्रै, राम्रो भइसकेपछि मात्रै पहिला आफ्नो परिश्रम लिनु भन्न जान्छ।
हजुर,
दर्शकहरूको लागि अब उहाँ दर्शकहरूले हेरिरहनु भएको छ, आज तपाईँसँग कुराकानी भइरहेका छौँ, तपाईँले एउटा डाइलग भनिदिनुहोस् अब।
सम्पूर्ण दर्शकलाई म तेजा तर्फबाट नमस्ते छ। अब डाइरेक्ट त मेरो धेरै फिल्महरूमा छ, तर खासै भन्दाखेरि एउटा मैले सबैले बुझ्ने गरी र एउटा मेरो अलिक फेमस म स्टेजहरूमा प्रोग्रामहरूमा जाँदा त्यो डायलगहरू धेरैले मलाई मन पराउनुहुन्छ र त्यसलाई मैले खास त्यो मेरो डोटेलीमा हो, तर त्यसलाई मैले नेपालीमा बनाएको छु।
हजुर। हुन्छ हुन्छ ल।
अब हजुरले त्यसलाई मन पराउनुहुन्छ भने यसो सिकाइ सर्भट गरिदिनु होला, च्यानललाई हेरिदिनु होला। ए वृक्ष, भुइँमा बसेर आसमान उड्ने सपना नहेर, धनवीर नेता हो धनवीर, त मसँग टक्कर लिन्छस् भने त मेरो केही पनि उखाड्न सक्दछु। त मसँग टक्कर लिन्छस् भने तँलाई बिचबाट च्यातेर दुई टुक्रा बनाएर एउटा टुक्रा तेरि आमालाई, एउटा तेरो बाबालाई दिन्छु, बुझिस्? अनि डायलग चाहिँ फेमस छ।
ए, यो कुन चलचित्रको?
यो भनेको हाम्रो सौराई भन्ने फिल्मको हो, डोटेली भाषा हो, तर यसलाई मैले नेपालीमा रूपान्तरण गरेको।
ए ए, नेपालीमा। त्यसमा तपाईँको खलपात्रको भूमिका छ, खलपात्रको भूमिका।
मेन हजुर।
र तपाईँले अहिले अब चलचित्रमा अब होटल व्यवसाय पनि हो भन्नुहुन्छ होइन, र चलचित्रमा आफ्नो अभिनय पनि अब गरिरहनु भएको छ, दुवैलाई समय कसरी मिलाइरहनु भएको छ?
अब मान्छे बिहा गरेर दुइटा श्रीमती बनाउँछ, दुइटालाई कसरी पाल्छ त?
हजुर हजुर,
त्यही मेरो पनि त्यही हो, एउटा खुट्टा काठमाडौँ, एउटा खुट्टा घरमा।
घरमा।
मैले भ्याएको छु।
हजुर।
अब चाहिँ पहिला चाहिँ जो पायो त्यो फिल्म खेल्थेँ, अब चाहिँ त्यस्तो छैन। अब एउटा छाटेर एउटा राम्रो फिल्म बिजनेस गर्छु। अब त्यति पहिला धेरै पनि फिल्महरू खेलियो होइन, जस्तो भोजपुरी पनि खेलेको मैले 8-9वटा, चौधरी छ त 15वटा छ, डोटेली छ, मेरो थुप्रै मैथिली भाषाको फिल्महरू छ। र अब गर्दा जे होस् ठिक छ अब।
अब ठिक छ।
हजुर,
अहिले अब समय दिन सक्नु भएको छ। होटलमा कसले हेर्नु भएको छ?
मैले हजुरलाई साल बेचिदिएँ, अब यो नयाँ सालदेखि होटल छोडिदिएँ। अब चाहिँ म कन्टिन्यू यसै लाइनमा लाग्ने।
ए, भनिसकेपछि अब तपाईँले होटल क्षेत्रलाई अथवा व्यवसायलाई चाहिँ तपाईँको बेच दिनुभयो होइन, अथवा त्यसलाई छोडिदिनु भयो, र अब नियमित रूपमा चलचित्र क्षेत्रमै लाग्ने।
अब चाहिँ किनकि कन्फर्म भयो मलाई कि म अब फिल्म क्षेत्रमा जमिसकेँ। अब त्यही भएर उनीलाई पहिला त के हुन्थ्यो भने यहाँ नभयो भने के गर्ने त भनेर मैले फिल्मलाई पनि युज गरेको थिएँ, अनि उता होटल पनि युज गरेको थिएँ।
जम्नुभयो।
तर अब चाहिँ मलाई कस्तो भयो भने फिल्मलाई टाइम दिनु गाह्रो मलाई। अब धेरै अफरहरू आउनु लाग्यो, धेरै प्रोग्रामको पनि अफर आउनु लाग्यो, त्यही भएर मैले बिचमा छोडेर म चाहिँ अब कन्टिन्यू फिल्म क्षेत्रमा जाने भएँ।
ए हजुर, फिल्म क्षेत्रमा जाने भन्नुहुन्छ। र अहिलेको फिल्मी बजार कस्तो छ हेर्नुहोस् है। अहिले नेपाली चलचित्रहरू चल्नै छोडे, हल अब बन्द भएको भई अवस्था छ नेपाली चलचित्र क्षेत्रका होइन, हल अब बन्द भएको, धेरै हलहरू बन्द भइसकेका छन्। नेपाली चलचित्रहरू दर्शकले हेर्नै छोडे, दर्शकको कमी छ भन्ने कुरा आजै बजारमा आएको छ। यसलाई के भन्नुहुन्छ, के छ चलचित्रको बजार कस्तो छ?
एकदम ठिक हो हजुरले भनेको कुरा, एकदम 100मा तपाईँको 2% पनि फिल्म हेर्दैन। हाम्रो नेपालमा अरू केही पनि होइन, तपाईँको अल नेपालमा 2% मान्छेले फिल्म हेरिदियो भने फिल्म सुपर डुपर हुन्छ।
सुपर डुपर
तर हाम्रो यहाँ सिर्फ 50 पैसा हेर्छ,
50।
100मा 50 पैसा भने 95.50 हेर्दैन, सिर्फ 50% हेर्छ। त्यो भएको कारणले किन यो एक त के छ भने हाम्रो फिल्ममा मेकिङ राम्रो हुँदैन, मेकिङ राम्रो पनि गर्ने मान्छेहरू छन्, तर खास कुरा के छ भने कुनै पनि फिल्म बनाउनुभन्दा अगाडि निर्माता निर्देशकले पुरा त्यसको बजेट छुट्याएर एक दिन खिचेर बनाउनु। अब यहाँ के गर्छ, फिल्म बनाउँछ भने ठ्याक्कै तपाईँको बनाउनु गयो, जति फिल्म सुटिङ हुँदै गयो त्यति कमजोरी पनि आउँदै गयो। तर कुनै पनि फिल्म हेर्नुहोस्, फर्स्ट फर्स्टमा कति राम्रो बनाएको छ, लास्टमा कमजोरी हुन्छ। तर मेकिङ चाहिँ खासै हुँदैन।
लास्टमा
दिपा श्रीजीको मेकिङ राम्रो छ, दयानन्द राईजीको मेकिङ छ, पूजाजीको यो केही फिल्म हुनु अगाडि मेकिङ यस्तो फिल्म बनाए किन चल्दैन?
हजुर
चल्छ फिल्म, तर मेकिङ राम्रो हुनु पऱ्यो।
हजुर। तर दिपक राज गिरी र दिपा श्रीले बनाएको फिल्म त हिट भएको भइसक्यो तपाईँको एकदमै चाहिँ अब धेरै चाहिँ अब 17-18 करोड रुपियाँ कमाएको छ उहाँहरूको त अब चाहिँ। तर अरू चलचित्र चलिरहेको अवस्था छैन। खास कारण के होला? राम्रो चलचित्र दिन नसकेको कारण हो कि असमय के हो त खास?
होइन, पैसाको कुरा हेर्नुहुन्छ भने उहाँको पैसा पनि अरू फिल्मको पैसा पनि एउटै हो। तर मेकिङमा चाहिँ फरक, उहाँहरूले फिल्मलाई एउटा गाना राम्रो दिनुहुन्छ, मान्छेलाई हँसाउनुहुन्छ, उनको एउटा छाप छुटिसक्यो। हाम्रो यहाँ फिल्म जस्तो बादशाह भन्ने फिल्म 2 करोडको हो, एक दिनमा हलमा उठियो। 2 करोड 40 पैसा कुरा त होइन नि, 2 करोड त दिपाजीको फिल्ममा पनि लाग्दैन,
हजुर, लाग्दैन, एकदमै चाहिँ कम लगानीमा बन्नु भएको छ।
1 करोड जति लाग्छ मान्छे फिल्म किन फ्लप भयो त? फिल्मको नाम बादशाह हिन्दी राखिदियो, अनि कलाकारको पोस्टरपछि मुस्लिम जस्तो राखिदियो, त्यसो भए नेपाली दर्शकले मन पराएन। एक्चुली हामी शुद्ध नेपाली हो, हामी नेपालीलाई फिल्म बनाउने हो, बाहिरलाई फिल्म बनाउनु त होइन नि। नेपाली शुद्ध नाम हुनु पऱ्यो, लुम्बिनी पारा आउनु पऱ्यो, नेपाली धारमा बोल्नु पऱ्यो, के फिल्म चल्छ? चलिरहेको छ नि त।
तपाईँको अहिले के भन्छ तपाईँको यो सेल्फी किङ पनि चलेकै छ, यो साङ्लो पनि चलेकै छ, योभन्दा अरू फिल्म पहिला चलेकै हो, कबड्डी कबड्डी चलेको, धेरै फिल्महरू चलेको, किन चलेको?
साङ्लो
तर फिल्म सबभन्दा ठुलो के छ भने मेकिङ राम्रो हुनु पऱ्यो।
मेकिङ कुरो कथावस्तु पनि राम्रो हुनु पर्यो।
अनि केही त एक दुईवटा चलेको कलाकार पनि हुनु पऱ्यो। अब त्यो नयाँ हिरो लिएर मात्रै फिल्म चल्ने ग्यारेन्टी छैन।
छैन,
त्यही भएर नेपाली बन्ने कारण त्यही हो।
त्यही हो। र अब अहिले तपाईँ चलचित्र क्षेत्रमा केही गर्नुपर्छ भनेर जुन लागि पर्नु भएको छ, धेरै सङ्घर्ष पनि गरे भन्नुभयो र अब पछिल्लो समयमा अब चलचित्रहरू अब फेरि बनिरहेका छन्, जति चाहिँ चलचित्रहरू फलप भइरहेका छन्, चलचित्र फेरि निर्माताहरू अब चलचित्र बनाउन लागि पर्नु भएको छ, र अब जुन चलचित्र अब हिन्दी चलचित्रसँग प्रतिस्पर्धी अवस्था किन छैन जस्तो लाग्छ तपाईँलाई?
अब उहाँसँग त कुरै नगर्नुहोस्, उहाँको फिल्मको बजेट र हाम्रो फिल्मको बजेट त उहाँको 100 छ भने हाम्रो 1% मात्रै छ। उहाँको 100 बजेट हुन्छ, हाम्रो 1% हुन्छ। उहाँको फिल्म करोडौँ खर्च हुन्छ, हाम्रो फिल्म चाहिँ करोड करोड पनि पुग्दैन धेरै जस्तो फिल्महरूमा चाहिँ। उहाँसँग जाँच्नु हाम्रो ठुलो कुरा हो। तर जे जस्तो भए पनि उहाँको चाहिँ उहाँको जस्तो फिल्मको मेकिङ चाहिँ गर्न सकिन्छ। अब डाइरेक्टर त आफ्नो हुन्छ, अब धेरै कुरा हुन्छ। अब नेपाली तपाईँले अघि भनिसक्नुभयो, कलाकारलाई बोलाइसकेपछि टेक्निसियनलाई बोलाइसकेपछि पैसा नि चाहिँ त्यस्तै गर्छ, मान्छेको दुःख मनमा दुःख हुन्छ। र त्यही पैसा पनि मान्छेलाई सन्तोषजनक दियो भने त्यो फिल्म राम्रो हुन्छ। त्यही हो, त्यही अब हिन्दीसित हामी जाँच्नु कुरै होइन।
हिन्दीसँग दाज्नै मिल्दैन। हेर्नुहोस् नेपाली चलचित्र कहाँ तपाईँको नेपाली चलचित्रमा अब थोरै लगानी छ, हिन्दी चलचित्रमा अब लगानी अब धेरै लगानी हुन्छ तपाईँको होइन, धेरै कुराहरू पनि यसमा फरक छ।
हुन्छ। एउटा कुरा यस्तो छ, हेर्नुहोस्, फिल्म चल्दैन भन्छ अहिले। मेरो एउटा फिल्म दाङमा सुटिङ भएको फिल्म हो डगर, तपाईँको यही हलमा लाग्यो, 51 दिन बनाएको हो।
ए लमाइकै हलमा
र त्यो फिल्म त ज्यादा पैसाको होइन, 8-10 लाख मात्रै, 10 लाखको फिल्म हो त्यो। राम्रो काम पायो त्यसमा। त्यो फिल्मले नेसनल अवार्ड पनि पाएको हो। अनि अति राम्रो बन्यो।
चलचित्र अति राम्रो बन्यो,
अनि यो तपाईँको दाङको हलमा 51 दिन सायद राजेश दाईको फिल्म पनि यसमा 51 दिन बनाएको छ, जुन फिल्म डगरले 51 दिन यहाँ बनाएको थियो हलमा
91 दिन मनाउनु भयो, यहाँ आउनुभयो तपाईँहरू कलाकार सबै सबै आउनुभयो।
आएको थियो मेरो पनि होइन। त्यो फिल्मले गर्दा नि मान्छे भन्छन् कि फिल्म चल्दैन। फिल्म त यस्तो मेकिङ राम्रो हुन्छ, त्यसको स्टोरी राम्रो छ, स्टोरी राम्रो भइसकेपछि जुन फिल्म पनि चल्छ। अब मान्छेले सबैले हाइट त तपाईँलाई थाहै भएको होला, कति कम बजेटको फिल्म हो, कति सुपर डुपर भयो। अब यो लुटको कुरा गरौँ न त, लुट पनि त करोडको फिल्म होइन नि त, त्यो पनि 40-50 लाखको फिल्म हो।
40-50 लाख। तर यहाँ कुरो के छ भन्दाखेरि तपाईँको निर्माताहरू निर्देशकहरू पछिल्लो समयमा कसरी डेभलप भएका छन् भन्दा जस्तै पछिल्लो समयमा तपाईँ पासवर्ड भन्ने चलचित्र पनि आयो होइन, जुन चाहिँ तपाईँको सनी लियोनलाई लिएर तपाईँको धेरै लगानी खर्च गरेर ल है फिल्म चाहिँ अब चल्छ भने तर फिल्म चल्दैन। कथावस्तु राम्रो बनाउनु पर्यो, यसरी चाहिँ किन भइरहेछ?
होइन, एउटा कुरामा के भन्छु भने तपाईँले नेपाली फिल्ममा अमिताभ बच्चनलाई लिएर राख्नुहोस् न, त्यो फिल्म चल्छ ग्यारेन्टी छैन नि त। अमिताभ बच्चन दर्शक त आफ्नै छ नि, छुट्टै छ नि। सनी लियोनलाई लियो अरे, सनी लियोनलाई राम्रो कुरा हो त, तर त्यो मेन लिड त छैन नि त।
हजुर
एउटा गानामा एउटा त्यसो भएर मान्छेमा दर्शकले मन पराएन, उसलाई मेन हिरो नै बनायो भने सायद फिल्म चल्थ्यो। त्यो ठुलो कुरा होइन त्यो, मेन कुरा त्यही हो।
तर कथावस्तु राम्रो हुनु पर्यो फिल्मको।
जस्तो तपाईँको लुटको छ, तपाईँको होइन, जस्तो छपकमा छपकैको छ तपाईँको, अब यो के भन्छन् पहिला पनि यिनीहरूको फिल्म छ, यिनीहरूको फिल्मको स्टोरी अलग अलगै भिन्न। अहिले दर्शकले के चाहन्छ भने एउटै स्टोरी होइन, कुनै नयाँ स्टोरी, कुनै नयाँ चेन्ज सब हेर्न चाहन्छ। अब विराजबाट चाहिँ उहाँहरूको त एक्सन फिल्म हो, त्यसरी नै उहाँहरू पहिलादेखि नै एक्सन स्टोरी भयो। तर अहिले जुन नयाँ आएको पिँढी छ उहाँहरूले चाहिँ नयाँ पारामा ल्याउनु, जस्तो अब हेर्नुहोस् न, अब यही भनौँ अब दाइको कुरा गरौँ, बुद्धि तामाङको कुरा गरौँ। अब बुद्धि दाइ को हुनुहुन्छ हामी सबैले थाहा पाएको मान्छे हो होइन, तर आज उसलाई किन दर्शकले
उहाँहरूलाई फिल्म अब गर्न भ्याइ नभ्याइ छैन है।
किन मन पराउनु भयो? उहाँको फेसले होइन, उहाँको एक्टिङले, अभिनय त्यही खोजिरहेको छ।
एक्टिङ अभिनय दर्शकले त्यही खोजिरहेको छन् अहिले।
मलाई एक्टिङ आउँदैन मान्छेले चाहिँ मेरो फेस त फिल्म भिलेन जस्तो, मलाई बिहा भने म भिलेन देखिन्छु, तर अरू मान्छेलाई मेरो ठाउँमा ल्याएको बिहा भने भिलेन जस्तो देखिन्छ, उसलाई कसले मन पराउँछ? मैले नबोल्दा पनि मान्छे गुन्डा जस्तो देखिन्छ भनेर मान्छेले मलाई लिएको पनि होला फिल्म क्षेत्रमा।
हजुर।
सिधै भन्दा मेरो फिगरले गर्दा मलाई फिल्म क्षेत्रमा पनि लिएको हो, मेरो डायलगले मलाई कसरी लिएको होइन, मेरो फिगर चाहिँ फिल्मी छ, सबैले भन्थ्यो यो मान्छेलाई बिहा पनि फिल्मी जस्तो देखिन्छ भनेर मलाई लिएको, म त्यही थ्रुबाट आएको हो। तर बुद्धि दाइले हिरो बन्ने लायक मान्छे होइन नि त, तर उसको एक्टिङले उसको कुपीले गर्दा आज नेपालको स्टार भएको छ नि त।
हजुर।
त्यही कुराहरू त्यस्तै मान्छेले खोज्छ कि कुनै नयाँ स्टोरी होस् जसमा मान्छे एकचोटि भित्र हलमा गइसकेपछि बसिन्जेलसम्म उठ्न नपाओस्।
बुद्धि तामाङ त्यस्तै हो। हजुर।
अब यहाँ एउटा स्टोरी महेन्द्रको छ, एउटा काठमाडौँको छ, कहाँबाट हेर्ने? गाना मात्रै राम्रो भयो, त्यो स्टोरी नमिल्यो कहाँबाट चल्छ त?
गाना मात्रै राम्रो भएन, सबै फिल्मको कथावस्तु अभिनय सम्पूर्ण कुरा राम्रो भयो, दर्शकले त्यही खोजिरहेका छन्।
सबै चिज मिल्नु पऱ्यो, मिल्नु पऱ्यो। हजुर
र जुन लुट चलचित्रबाट तपाईँको त्यो फिल्मी शैली अलिकति परिवर्तन भयो होइन, जुन पहिला पहिला तपाईँको अब हिरो आउने ए भनेर चिच्याउने, अनि त्यहाँबाट चाहिँ गुन्डा आउने फ्ल्याट खाने त्यो थियो, त्यो चलन त्यो दर्शकले मन पराएनन्।
हजुर हजुर,
पछि लुटबाट चाहिँ अलिकति फिल्म चेन्ज भयो र अहिले अब चलचित्र धेरै बनिरहेका छन्।
चेन्ज भयो, चेन्ज भयो, यो पक्कै नै हो।
अब वर्षमा धेरै चलचित्र बन्छन् र वर्षमा एउटा दुईवटा मात्रै चलचित्रहरू सफल हुन्छन्। र पछिल्लो समयमा चाहिँ लप्पन छप्पन
हुन्छ। हजुर, त्यो पनि हजुर
चाहिँ त्यो भयो होइन। त्यसपछि अब दिपक राजगिरी र दिपकको पनि एउटा चलचित्र त्यो सफल भएको छ।
छ,
यिनीहरूका चलचित्र धेरै धेरै लगभग लगभग सफल भइरहेका छन्।
धेरै छ। विभिन्न कार्कीको भयो, तपाईँ दयाङ्ग राईको सब चलिरहेको छ।
हजुर, धेरै चलचित्रहरू सफल भइरहेका छन्। र जस्तै अब तपाईँले अहिलेसम्म कतिवटा चलचित्र खेलिसक्नुभयो?
मेरो त हजुर सबै नेपाली, भोजपुरी, हिन्दी, अब चौधरी सबै लगाएर लगभग 100 क्रस भएको होला।
ए, धेरै चलचित्र खेलिसक्नु भएछ अहिले।
तर पहिला पहिला सानो सानो रोल थियो, त्यति अब मैले लगभग 4-5 वर्षसम्म कोहीमा 2 सिन, कोहीमा 3 सिन, किन अब अफरै पाउनु गाह्रो हुन्थ्यो होइन। र अहिले लगभग एक वर्षदेखि 2 वर्षदेखि चाहिँ मैले 8-10 वटा फिल्म मेन मेन खेलेको छु। र भोजपुरीको त म अब यो चौधरीको त मेन नै खेल्छु होइन। र लगभग 30-35 वर्ष मेरो मेन रोल खेलेको छु।
ए, 30-35वटा मेन रोलमा।
सेकेन्ड लिडको भनौँ अब
तपाईँले क्यामेरा फेस पहिलोचोटि चाहिँ क्यामेरामा फेस गरेको चलचित्र कुन?
त्यही हो, मोर बस्ती भन्ने फिल्म हो, चौधरी फिल्म।
ए, चौधरी फिल्ममा।
हजुर,
त्यसमा तपाईँलाई अफर गरियो होइन?
अफर गरियो।
के छ त्यसको अनुभव सुनाइदिनु न आज तपाईँ हाम्रो धेरै दर्शकहरूले।
अब त्यहाँ फाइट त मलाई आउँदै आउँदैन थियो, अनि डाइलग पनि बोल्न आउँदैन थियो। मलाई यस्तो थियो, मलाई हँसो म त खेल्दिनँ, मलाई त के पनि इन्ट्रेस्ट छैन भन्ने थियो। खेल्नुपर्छ तपाईँ ज्यान आउँछ भनेर यसरी गएर बस उभिने काम थियो होइन। एकचोटि एकजनालाई पिट्न, तर एउटा हँसाउँछ के भने एउटालाई पिट्न मलाई पठाएको हुन्छ, म चाहिँ डराएर फर्केर आउँछु कि।
बडीगार्डको सिन थियो।
मान्छेले हाँस्छ कि मैले त्यो फिल्ममा सिन छ हेर्नुहोस् है, म पिट्नु भनेर गएको हुन्छु, त्यहाँ तिनीहरूले फाइट खेलेर देखेर म चाहिँ डरले आफै भागेर आउँछु। त्यसलाई जसलाई पिट्न गएको थिएँ नि त्यो मान्छेलाई देखेर म आफै भागेर आउँछु कि। त्यो चाहिँ एउटा कमेडी टाइपको लागेको थियो कि यत्रो ज्याङ्गो भएको मान्छे पनि डराउँदो रहेछ भन्ने।
एउटा कमेडी टाइपको चाहिँ।
पिट्न गएको तर देखेर आफै भागेर आएको क्या।
ए
त्यो चाहिँ मलाई अलिक फाइदा नै भयो।
हजुर।
त्यही हो,
र अहिले अब चलचित्रमा तपाईँ खलपात्रको रूपमा एउटा कलाकार हुनुहुन्छ हजुर होइन? जति बेला तपाईँ चलचित्र क्षेत्रमा हुनुहुन्न थियो, एउटा चाहिँ साधारण व्यवसाय हुनुहुन्थ्यो र अहिले तपाईँ कलाकार एउटा चाहिँ चलचित्र क्षेत्रमा आफ्नो अभिनय र आफ्नो कला देखाइरहनु भएको छ होइन? अब तपाईँ त्यति बेलाको र तेजा र अहिलेको तेजामा के फरक छ?
धेरै फरक छ। त्यो बेला म अब एउटा बिजनेसम्यान हो, पैसा कहाँबाट आउँछ, कसो के गर्नु त्यो थियो। अब चाहिँ त्यस्तो अब एउटा कलाकार हो, सबै साथीहरू साथीहरू अथवा जस्तो मिडियाहरू उहाँहरू कसो भेटघाट गर्नु, कसले मलाई हाइलाइट गर्छ भन्ने अहिले अब त्यसमा धेरै फरक छ।
हजुर।
अब पहिलाको र तेजा र अहिलेको तेजा, पहिला तेजबहादुर अहिले थियो, अब चेन्ज भएर तेजा आएर भयो।
तेजा अहेर धेरै दर्शकहरूले चिन्नुहुन्छ तपाईँलाई।
हजुर हजुर,
अब मेला महोत्सवमा पनि कार्यक्रममा गइरहनु भएको छ।
जान्छु। हजुर, मेरो भर्खर अस्ति एउटा फिल्म रिलिज भएको छ कमान्डर, अनि विक्रम शाही होइन।
हजुर। त्यसमा कस्तो रोल छ तपाईँको?
मेरो त्यसमा राम्रै रोल छ, म रबिन तामाङको भाइको रोल हो। जब मलाई पुलिसले लगिसकेपछि चाहिँ स्टोरी स्टार्ट हुन्छ, सुरु हुन्छ यसमा राम्रो रोल।
सुरुमै तपाईँको रोल छ।
हजुर, त्यसपछि जब मलाई अब पुलिसले लगेर जान्छ जेलमा, त्यसपछि चाहिँ दाइ रबिन दाइ आएर मेरो भाइलाई लग्यो भनेर त्यसपछि हिरोसँग टक्कर राम्रै रोल दियोस्।
राम्रो रोल छ अति नै। फिल्म कतिको सफल भयो?
फिल्म राम्रै भयो जे होस्। अब हामी त त्यति त्यति चल्ला पनि सोचेको थिएन, किनभने अहिलेको यो कमेडी जमानामा अब दिपाजीहरूको फिल्म गर्दै गर्दासम्म अब फिल्म क्षेत्रमा त एउटा निर्माता सेफ
हुने काम भएको छ।
85% 90% निर्माता सेफ भएको छ नेपालबाट। अब 10-15 वर्ष त्यो विदेशबाट चाहिँ असुविधा जे होस् निर्माता चाहिँ खुसी हुनुहुन्छ। अब विवेक सबबाट
खुसी हुनुहुन्छ। देश लगानी उठ्यो।
लगानी अब उठ्यो त पुरै उठ्नु नभनौँ, तर जे होस् सेफ भयो भनौँ, किनभने अब बाहिर चल्नुपर्छ नि त। नेपालबाट अब नेपालभरिमा जम्मा 10 लाख 15 लाख रुपियाँ आइदिँदा के सेफ हुन्थ्यो, जे होस् सन्तोषजनक रहेको छ।
सन्तोषजनक रह्यो। र अहिले तपाईँको अहिले सुटिङ हुने क्रममा तपाईँको चलचित्र कुन कुन छ?
अब कुराकानी त धेरै थुप्रै फिल्म भएको छ होइन। अब हाम्रो एउटा नवल खड्काको फिल्म हुन्छ कालेतार, बिग बजेटको फिल्म हो, त्यो फाल्गुन लास्टमा गर्ने भन्नु लागेको छ। त्यो हाम्रो यो सीमा छेत्रीको हो, त्यसमा पनि अब आफूले गाना भेटिएको छ। त्यसमा एउटा ब्ल्याक फ्ल्याग भन्ने छ अर्को सौरभ मगर हुनुहुन्छ होइन, हाम्रो किनी त्यो छ फिल्म त्यस्तो भइरहेको छ।
भइरहेछ। सुटिङमै अहिले व्यस्तै हुनुहुन्छ।
हजुर हजुर,
अब एकदम चाहिँ डर लाग्दो होइन, अब भिलेन भनेपछि त अब जो पनि अब डराइरहेको होइन। र तपाईँलाई कस्तो रोल पाए पर आफ्नो हुन्छ नि एउटा इच्छा, कस्तो रोल पाए गर्नु अथवा मेरो यो मनको इच्छा भने कस्तो रोल पाए गरौँ जस्तो तपाईँ?
मैले नेगेटिभ क्यारेक्टर किन चुनेको भने अब जस्तो हलमा गएपछि म पनि फिल्म हेर्छु, त्यो बेला मलाई आफ्नो क्यारेक्टरमाथि पनि घृणा लाग्छ, किनभने यस्तो गरेँ। तर कुनै पनि दर्शकले जब फिल्ममा हेर्नेखेरिमा हलमा थुक्ला, अब भिलेनको लागि त नथुकिसकेर गाली नगरेसम्म भिलेनै भएन त्यो।
भएन भएन।
र त्यही कलाकारले जो हलमा थुक्थ्यो त्यो बाहिर आइसकेमा उठ्छ, तपाईँको एक्टिङ राम्रो छ भन्छ। जतिसम्म फिल्म चलिरहेको त्यो बेलासम्म म नेगेटिभ हो, त्यसपछि चाहिँ म हिरो नै हो। पछि जब बाहिर निस्किन्छ सबैले धन्यवाद दिनु, तपाईँ राम्रो गर्नुभयो। मलाई चाहिँ एकदम नकारात्मक, हजुर भिलेन मात्रै हो।
पर्दामा मात्रै हिरो ए भिलेन। हजुर, पर्दा बाहिर हिरो।
मलाई त फिल्ममा यस्तो लाग्छ कि आफ्नै छोरीलाई पनि बेचेर त्यस्तो टाइपको क्यारेक्टर गर्ने मलाई लाग्छ। एकदमै नेगेटिभ, जति दर्शकले गाली गर्नुहुन्छ, जति घृणा गर्नुहुन्छ त्यति मलाई मन लाग्छ। एउटा फिल्ममा त्यस्तो भएको पनि छ भन्ने टाइम पनि छैन। तर कुनै टाइममा एउटा फिल्म थियो मेरो, तपाईँको यो शक्तिशाली भन्ने फिल्म थियो, हाम्रो चौबारमा सुटिङ भइरहेको थियो।
भन्नु न, भन्नु आज हाम्रो दर्शकले बताइदिनुहोस्।
त्यो फिल्मको नाम शक्तिशाली, त्यो फिल्मको नाम हो बिर्सेँ हेर्नुहोस् है, सरी, त्यो फिल्मको नाम बिर्सेँ अरे। गर्दै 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 चौबारमा सुटिङ भइरहेको थियो, माथि डाँडामा क्यामेरा थियो, तल चाहिँ मैले केटीलाई चाहिँ छेडी सिक्थेँ कि हप्ता माग्दै हिँड्नु होइन, एक्का ट्राई भन्ने फिल्म हो, युट्युबमा पनि छ एक्का ट्रायल।
सोबारमा। हजुर। कुन फिल्म भन्नुभयो? एक्का ट्रायल।
हजुर, त्यो अनि म माग्नेखेरिमा एउटा केटी आउँछ, केटीलाई म जिस्काउँछु।
हजुर।
त्यो एउटा दिदी चाहिँ तल पिसाब फेर्न के थाहा भएन, मैले समात्दाखेरि दिदीले थुक्क राखेको छोरा बिच बजारमा केटीलाई समात्छ भने भन्नु हो, सब हाँस्नु भयो, हाँस्नु भयो। दिदीले यसो हेर्नुहुन्छ के भयो दिदी, क्यामेरा माथि छ भनेर त्यस्तो पनि भएको छ क्या। तर मलाई खुसी लाग्यो, मलाई खुसी लाग्यो। त्यो बेला फेरि मेरो यति लामो कपाल, यस्तो यो जुङ्गा, वेट पनि 112 केजी, हात्ती जस्तो मान्छे, उहाँले सोध्नु पक्कै नै पुग्न जस्तो।
कपाल किन फाल्नुभयो त हजुरले?
पछि बुवा बित्नुभयो, अनि हाम्रो तपाईँ हिन्दू धर्ममा तपाईँलाई थाहै छ, बुवा बित्छ 6 महिनामा 5 वर्षमा यो गर्नुपर्छ, त्यति बेला नराख्ने।
थाहा छ।
अब यति कपाल आउँछ के राख्ने, लामो कपाल बनाउन लगभग 1-2 वर्ष लाग्नुपर्छ, अझ 6 महिना काट्नुपर्छ, त्यो भएर टक्ला नै ठिक छ।
हजुर। तपाईँलाई ठिक छ, यही गेटअपमा नै तपाईँ अहिले ठिक हुनुहुन्छ एकदमै नै। दर्शकहरूले एकदम मन पराउनु भएको छ। दर्शकहरूलाई तपाईँले एउटा डाइलग भनिदिनुहोस् त, किनभने आज मैले भन्न लगाएन भने पनि फेरि दर्शकहरूले यो डाइलग सुन्न पाइएन भन्ने गुनासो पनि गर्नु होला होइन।
अब नेपालीमा भनौँ कि चौधरीमा भनौँ,
नेपालीमै भन्दा पनि हुन्छ, चौधरीमा भन्दा पनि हुन्छ, चौधरीमा भनिदिनुहोस् ल।
किन हाम्रो मेरो एउटा फिल्म छ भर्खरै रिलिज भएको जान तोहार नाउँ, अनि त्यसभन्दा पहिला मेरो यहाँ सुपर डुपर भएको फिल्म डगर, त्यसमा एउटा डायलग छ, मैले आफ्नो श्रीमतीलाई मारिसकेपछि भन्छु, त्रिकाल हो म नाउँ त्रिकाल, यानि कि तिन काल, भूत भविष्य वर्तमान से बदल त्रिकाल, जे गर्नु म से गद्दारी गरी ऊ गर्नु यसमा हात होइ भनेर मैले बुढीलाई मारिसकेपछि डायलग छ क्या डगर भन्ने फिल्ममा।
ल। हजुर। डगर फिल्ममा त्यो युट्युबमा नै हामीले हेर्न सक्छौँ त।
हजुर हजुर, हेर्नु मजाले हेर्न सक्नुहुन्छ, सबैले हेर्न सक्नुहुन्छ।
दर्शकहरूले मजाले, दर्शकहरूले।
युट्युबमा मेरो रामजानी छ, हिम्मतवाली छ, विजयपथ छ, विरासत छ, म विश्व कसरी छ, दुलैरानी छ, चौधरी फिल्ममा तपाईँको डगर भइसक्यो, मोरजङ्ग भइसक्यो, जान तोहार नाउँ, यही दाङमा सुटिङ भएको अर्को फिल्म भौरा, थुप्रै फिल्म छ युट्युबमा हेर्न सक्नुहुन्छ।
थुप्रै फिल्महरू युट्युबमा गएर दर्शकहरूले हेर्न पनि सक्नुहुन्छ। र अहिले पछिल्लो समयमा कलाकारहरू पछि निर्देशक बन्ने, आफै तपाईँको लगानी लाउने जुन अहिले प्रवृत्ति बढिरहेको छ, यसमा तपाईँको के छ ल? अब चलचित्र बनाउने, आफै लगानी लाउने अथवा आफै डाइरेक्सन गर्ने के छ तपाईँको योजना? ठ्याक्कै भनिदिनुहोस् है।
त्यो त कस्तो हो भने जस्तै अब फिल्म क्षेत्रमा धेरै दिन काम गरिसकेपछि एउटा डाइरेक्टर राख्यो भने 8-10 लाख रुपियाँ लिन्छ। मैले जस्तो फिल्म बनाउनु पऱ्यो भने म पनि डाइरेक्सन गर्न सक्छु। मैले 8-10 लाख रुपियाँ त्यो डाइरेक्टर दिनुभन्दा त त्यो आफै डाइरेक्सन गर्ने विराजले राम्रो गर्नुभएको छ, विराज सरले फिल्म पनि चल्दैछ, आइफोन एकदम हिट भयो फिल्म पनि भने त्यो अब सक्ने हिम्मत हुनु पऱ्यो, या त सपोर्टिङ मतलब असिस्टेन्ट डाइरेक्टर राम्रो राख्नु पऱ्यो।
आफै डाइरेक्सन गर्ने, आफैले डाइरेक्सन गर्नुभयो फिल्म। हजुर।
अब डाइरेक्टर पनि त अब नेपालमा 2-4 वटा मात्रै छन् ठुल्ठुलो डाइरेक्टरहरू होइन, बाँकी त अब तपाईँहरूलाई पनि थाहै भएको कुरा होला।
हजुर।
त्यो त अब आफ्नो इच्छा हो, कसैले आफूले पनि गर्न सक्छ, कसैले अब फिल्म तपाईँको छ भने पैसा लगायो भने तपाईँको डुब्ने हो। अब राम्रो फिल्म बनाउँछ डाइरेक्टर पनि राम्रो राख्नु पऱ्यो।
कोही त लगानी डुबेर तपाईँको चाहिँ अब कहिले फिल्ममा हात नहाल्ने भएर बस्नु छन्, हेर्नुहोस् है, हेर्नुहोस् है।
छन्, मैले पनि देखेको छु, मैले पनि छन्, हाम्रो पनि नाम भन्न सक्दिनँ तर किनभने त्यो अब उनको पर्सनल कुरा हो, तर छ यस्तो लाइन यो लाइनमा आइसकेपछि जिन्दगी नामै नलिने मान्छेहरू पनि छ। अब यो यस्तो जुवा हो एउटा।
तपाईँको योजना छ कि छैन भविष्यमा चलचित्र निर्माण गर्ने?
म त हरिराम, म त कलाकार हो, म कलाकार हुन चाहन्छु। मैले एउटा के जिन्दगी पाल्नु छ, पेट पाल्नु छ, मलाई ठुलो बन्नु पनि छैन। म महिनाको जति 1 लाख आयो, 20,000 आयो, 50,000 आयो, मैले आफ्नो पेट पाल्नु छ। एउटा नोकरी गर्नुभन्दा त अनि यो राम्रो छ। म चाहिँ डाइरेक्ट कहिले पनि गर्दिनँ,
गर्नुहुन्न र चलचित्र निर्माण पनि गर्नुहुन्न तपाईँले?
म गर्दा फिल्म पनि बनाउँदिनँ।
तपाईँ एउटा चाहिँ कलाकारको भूमिका मात्रै रहिरहनुहुन्छ, चलचित्रमा अभिनय गर्नुहुन्छ, यही नै भन्न चाहन्छु।
म किन 1-1.5 करोड खर्च गर्ने, त्यो 1-1.5 करोड त्यहाँ खर्च गर्न म जमिन किन राख्छु, ब्याङ्कमा राख्छु। म कलाकार छँदैछ नि, मैले फिल्म बनाएर म स्टार त हुने होइन। तेजाले भने यत्तिकै चिन्ने हो, यो पनि ज्यादा सुनिथा हामी भन्न सक्दैनौँ, हो कि नभन्दा हामी यत्तिकै हो। किन पैसा किन डाइरेक्टर पनि किन फिल्ममा आउने, काम पाइरहेको छ, नपायो भने अब अरू बिजनेस गरौँ न।
हजुर।
यो 1.5 करोड खर्च गरेर 1.5 म अर्को बिजनेस गर्छु।
चलचित्रमा लागेर तपाईँले कति कमाउनु भयो ल भन्नु?
कमाउनु भन्दा नि नाम कमाइयो बस, दाम त त्यही हो।
नाम कमाउनु भयो?
अब कमायो उडा, अब होटलमा बसिन्छ, यो गरिन्छ, खर्च त्यही हुन्छ, अब अर्को घर पालिन्छ भोलि पर्सि। अब जे होस् घर फेमिली पनि पालिएको छ, अब अरू मेरो बिजनेस केही पनि छैन भन्दा जे होस् घर फेमिली पालिएको छ, आफू खुसी छु, त्यही हो।
हजुर। र चलचित्र क्षेत्रमा लागिसकेपछि अब कहिले त अलिकति होइन, अब घर परिवार पनि असहयोग पनि हुन्छ नि, तपाईँको जस्तै घर परिवारबाट असहयोग भयो भने अगाडि बढ्न त गाह्रो हुन्छ नै।
त्यो त 100% होइन।
तपाईँलाई घर परिवार फ्यामिलीबाट कतिको सहयोग छ?
अब मेरो फ्यामिलीमा सपोर्ट नगरे म यहाँ पुग्दै पुग्दैन, एकदमै हो।
एकदमै सपोर्ट छ।
सपोर्ट नभए 10 वर्ष फिल्म क्षेत्रमा आएको छु, म काठमाडौँ बस्छु, बुढी मेरो घरमा बस्छ, सपोर्ट नगरेको यसो बुढी डिभोर्स दिएर गइहाल्छ नि त। सपोर्ट फुल सपोर्ट छ बुढीको। अब कहिलेकाहीँ जस्तो अब घरमा भनेको त पर्सनल कुरा हो त्यो होइन, तर त्यस्तो मेरो घरमा कोही रोकथाम छैन, सबै छोराछोरी सबै सपोर्ट गर्छ मलाई, एकदम एकदम एकदम।
एकदम सपोर्ट गर्नुभएको छ।
घरकाले सपोर्ट गरेर आज यो स्थानमा हुनुहुन्छ। हिजो अब तेजा येर भनेर कसैले चिन्दैन थिए, आज तपाईँलाई सबैले चिन्छन्।
हजुर,
हेर्नुहोस् त, ऊ फल्नु चलचित्रको चाहिँ अब एउटा चाहिँ चलचित्रमा खेलेको आज कलाकार भनेर चाहिँ पुष्टि परे सबैले मेला महोत्सवमा पनि हेर्नुहुन्छ होइन?
यो भनेको एउटा के हो भने जीवनशैली हेर्नुहोस्। म भोलि मरेर गए पनि मेरो पुर्खा पुर्खाले अब पैसा कमाउनु छ भने पैसा जहाँ पनि कमाउनु सक्छ, तपाईँ करोडौँ कमाउने मान्छेहरू पनि छन् पैसा, तर उनीलाई कसले चिन्छ?
तपाईँ सधैँ अमूल्य रहिरहनु।
एउटा हाम्रो दुनियाँमा पहिला कि नाम र दाम हुनु पऱ्यो।
नाम र दाम।
भीमदत्त पन्त मरेर गयो, हाम्रो ठाउँको आफ्नै मान्छे पन्त अहिले नाम छ, सबैले भीमदत्त मेरो मान्छे भन्छ। त्यस्तै भोलि तेजा मरेर गएपछि मेरो सबैले नाम त्यही हो।
सबैले चिन्नुहुन्छ, सबैले।
मैले एउटा आफ्नो खानदानलाई, एउटा आफ्नो ऐर खानदानलाई, आफ्नो ठाउँलाई यो चिनाउन कोसिस गरेको। म एउटा गरिबको छोरा हो। मेरो कहानी सुन्नुहुन्छ भने धेरै लामो छ। म 8 क्लासमा पढ्नेखेरि स्कुल फिस तिर्न नसकेर म इन्डिया भागेर गएको मान्छे हो। म त्यस्तो खालको मान्छे, मेरो उमेर जनाएको थियो। मैले जति पनि 3जना भाइ हो, एकजना भाइ बित्नुभयो होइन, 2जना भाइ हुनुहुन्छ।
कति भाइ तपाईँहरू?
र म सङ्घर्षित व्यक्ति हो। म 12 सालदेखि मैले सङ्घर्ष गरेको व्यक्ति हो। 12 सालमा म सङ्घर्ष गरेँ।
जुन सङ्घर्ष गर्नुभयो र आज तपाईँ यस स्थानमा आउनुभयो होइन?
म 8मा पढ्नेखेरिमा मैले स्कुलको फिस तिर्न नसकेर म इन्डिया भागेर गएको।
हजुर। हजुर।
हामी रोडमा बस्थ्यौँ।
केही सफलताका पछाडि एउटा चाहिँ असफलताका कथाहरू पनि हुन्छन्, दुःखका कथाहरू पनि हुन्छन्। त्यस्तै तपाईँको पनि एउटा कथा छ।
त्यही भएर मैले अब जो 8मा पढेको म इन्डिया भागेको मान्छे, मैले यहाँ आएर बिजनेस गरेँ, पैसा कमाएँ र म आफ्नो नाम पनि कमाउन चाहन्थेँ कि मान्छेले चाहेपछि जे पनि हुन्छ।
त्यही पनि हुन्छ।
सिर्फ 30 सालको भित्रमा मैले एउटा कलाकार बनेर पनि देखाएँ। म एउटा भागेर गएको मान्छे, 1 रुपियाँ नभएर भागेर गएको मान्छे भने दुनियाँमा सङ्घर्ष गऱ्यो भने त्यो पनि के पनि हिम्मत हुनु पऱ्यो र रिस राख्नु भएन, एक हुनु पऱ्यो।
एक हुनु पर्यो, एउटा चाहिँ सङ्घर्ष तपाईँले गर्नुभयो, त्यो सङ्घर्ष आज तपाईँको चाहिँ अब सबै चाहिँ एउटा चाहिँ तपाईँले प्राप्त गर्नुभएको छ, सङ्घर्षको फल आज पाउनु भएको छ।
अनि एउटा एकदम
तपाईँले नेपाल, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँले नेपाली चलचित्रका नायक को कोसँग काम गर्नुभएको छ?
मैले लगभग नेपाली सबैसँग गरेको छु। राय समालदेखि लिएर निखिल मेरो राय समालसँग बजार भन्ने फिल्म थियो, अनि अर्को एउटा समय भन्ने फिल्म थियो।
राय समालसँग कुन चलचित्रमा गर्नुभएको छ? बजार।
विराटजीसँग यो हाम्रो जय परशुराम गएर निखिलसँग विजय सबैसँग खेलेको छु नि।
जय परशुराममा पनि खेल्नु भएको?
विराटलाई गोली हान्ने मान्छे मैले।
ए, तपाईँले त्यसमा चाहिँ राम्रो अभिनय गर्नुभएको छ भनिसकेपछि सबै चलचित्रका नायकहरूसँग तपाईँले काम गर्नुभएको छ। तपाईँ अझै प्रगति गरेर अझै राम्रो चाहिँ अभिनय गर्दै अझै चाहिँ दर्शकमा धेरै चलचित्रमा धेरै जानु होला। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई म धन्यवाद दिन चाहन्छु। हेर्नुभएका सम्पूर्ण दर्शकलाई र एउटा के भन्न चाहन्छु भने माया कलाकारलाई माया गरिदिनु होला। तपाईँहरूको सपोर्ट नै हामी एउटा कलाकार हो, तपाईँले सपोर्ट नगर्ने कलाकार कुनै पनि होइन। दर्शकले जति माया गर्यो कलाकार त्यति अगाडि बढ्ने हो। र यो भन्दै यो प्रोग्राम कस्तो लाग्यो, मेरो भनेको कुराहरू कस्तो लाग्यो, तपाईँहरू त्यो सब्सक्राइब या लाइक गरिदिनु होला। धन्यवाद, नमस्ते।
व्यस्तताका बावजुद अथवा कहीँ जाँदै हुनुहुन्थ्यो, हाम्रो संयोगले भेट भएको छ होइन, संयोगले भेट भएको छ। हाम्रो कुराकानी तपाईँले समय दिनुभयो र कुराकानी गर्नको लागि समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, आज हाम्रो बिचमा हुनुहुन्थ्यो नेपाली चलचित्रका खलपात्र खलनायक तेजा येर। उहाँसँग विशेष चलचित्र क्षेत्रको बारेमा कुराकानी गऱ्यौँ र कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छौँ।